फेरि अनुहार पनि ठुलो के के भन्छ त्यहाँ पानीमा बोकेर लैजाने। सबलाई गुड मर्निङ है, सबलाई गुड मर्निङ छ। हामी अहिले कति बज्यो? 5 बजे रहेछ। 5 बजे नि यति उज्यालो छ। सो गाइस अहिले हामी बुद्ध चोकमा छ, हामी मान्छे वेटिङमा छ। यहाँबाट चाहिँ हामी अब खसी बजार भेडा लिन जाने हो। गाडी यहीँ छ, इमर्जेन्सी लाइटहरू बाल्नुपर्छ यसरी रोक्दाखेरि, न त पछाडिकोहरूले इसारा थाहा पाएर पनि झ्याउ हुन्छ भनेर। सो गाइस अब यहाँ तिलो दाइ आउँदैछ। अब हामी चाहिँ भेडा लिन जाने हो खसी बजार। अनि भेडा लिइसकेपछि हामी यहाँबाट हिँड्ने हो। हामी चाहिँ आज चाहिँ भैँसीबाट जाने हो। आज चेलीबेटी, दिदीबहिनी, नन्द टोलीहरू लगायत सम्पूर्ण छुट्टै छुट्टै छ। अलि आज चाहिँ प्रोग्राम चाहिँ अलिक ठुलो छ, यो पोहोरको भन्दा चाहिँ आज चाहिँ प्रोग्राम अलिक ठुलो छ। सो गाइज हेलो, भिडियो चाहिँ कस्तो लाग्छ हजुरहरूलाई? ठिक लाग्छ र राम्रो लाग्छ यस्तो सब्सक्राइब, लाइक, सेयर, कमेन्ट गर्नुपर्छ। अब हाम्रो यस्तो नयाँ नयाँ भिडियो, नयाँ नयाँ भ्लगहरू, नयाँ नयाँ ठाउँहरू, नयाँ नयाँ मान्छेहरू, कहिले त अब एउटै मान्छेहरू दुई चारचोटि पर्छ मेरोमा है। सो गाइज भिडियो हेर्दै गर्नु होला। गुड मर्निङ, welcome छ मेरो गाडीमा र मेरो युट्युब च्यानलमा हजुरहरूलाई।
धन्यवाद भाइ।
नमस्कार हजुर, सन्चै छ नि होइन?
एकदम
आज त चिल हुनु होला नि।
आज हुने हो, आज त ज्वाइँ चेलीहरू। नमस्ते, फेरि भेट।
कस्तो छ त हालखबर हाम्रो डान्सरको?
गुड छ एकदम।
नाच्दा नि खतरै नाच्दो रहेछ कि हो, दिनदिनै नाच्छ कि हो?
ए म त के चाहियो, छिटो उठ्छु अनि बिहान नाच्छु।
जाने आज कुलेन पूजा,
प्लस बायो पूजा।
कुलेन प्लस भाइ पूजा दुइटै एकैचोटि गरिदिने भन्नाले मलाई घाटा लाउने भयो नि त। अहिले हामी खसी बजार हो, खसी बजारबाट अब भेडा हालेर टक्क अब हिँड्नु लाग्यो यहाँबाट।
त्यतै बस्नु, आफ्नो सिटमा नबसेर के कुरा
ल हामी भेडा हालेर हिँडेको है हामी खसी बजारबाट अहिले। सर यही हो, यसलाई खसी बजार भन्छ, एकदम फेमस ठाउँ है। सबलाई गुड मर्निङ है। आज चाहिँ हामी पूजामा हिँड्न लाग्यो। ल दिदी फाइनली।
आज हामी हाम्रो
ल आज हामी नमस्कार।
आज हामी नमस्कार। आज हामी गाउँतिर जाँदैछ
कोन आएछ र यहाँ
आज हामी पूजामा दाजुभाइले निम्तो गरेर हामी चेलीबेटी सबै
है गाइजहरू।
दिदी?
जाँदैछौँ दाजुभाइको गाडीमा।
हजुर
ल तपाईँहरूलाई पनि एकदम बिहानको गुड मर्निङ, सबैलाई शुभयात्रा भनेर भनिदिनु होला है।
ल खल बेलामा दिदी कि पृथ्वी चोकर।
नमस्ते, फेरि फेरि भेटौँला।
ल ल खै त्यो माइली दिदी आफै खै माइली दिदी
ल अहिले हामी बुद्ध चोकमा वेटिङमा छ। अब हामी केही समयपछि यहाँबाट हिँड्ने हो।
ए गाडी पुराल बेला चाहिँ छिटो फोन लाग्दै,
हामी आज कुल पूजा प्लस बाई पूजा आज दुईवटा एकैचोटि गर्ने।
गाडी पुराल बेला चाहिँ छैन, छिटो फोन लाग्दै दिदीलाई।
हामी अहिले बुद्ध चोकमा वेटिङमा हो।
माइली दिदी आउँदैछ अरे, दिदी आइदिनु लाग्छ छिटो।
त्यो झिलिङहरू फुक्ने चिजहरू हाल्नु त्यो डिब्बी।
छु अटिम छैन।
ल है हामी अब बुद्ध चोकबाट हिँड्ने हो यहाँबाट। हामी अब भैँसीबाट भन्ने ठाउँमा हामी कुलेन पूजा प्लस बाई पूजा दाजुभाइले निम्तो गरेको
भयो
भयो। हामी हाँटो हिँडे, मान्छेहरू छुट्टिँदैन नि। ए कति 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 खाने यो अरू बाटोतिर मान्छे गएको छ,
अब पृथ्वी चोकको होला नि।
कहाँ
अझै कस्तो खाने ल्याएछ है
खाइसक्यो, म खाइसक्यो। पोहोर साल पनि
पेट्रोल पम्पमा हो। अब
तर यसपालो मान्छे धेरै भयो है। पोहोर त मान्छे धेरै भएको थिएन,
खोइ कता गएको त? यिनीहरू त मोटरसाइकलमा आउने होला नि, के हो? अनि सबै बसमा जाने हुन्छ कि?
पोहोर पनि गर्थेँ म होइन, मान्छे यति धेरै थिएन। अहिले चाहिँ यति धेरै भयो किनकि दुइटा पूजा भएर पनि अहिले एकैचोटि बाई पूजा र देव पूजा, के अरे बाई पूजा र कुलेन पूजा होइन, एकैचोटि गर्ने अरे नि त। ल हामी पुगिपुगिसक्यो पुलबाट
टिभी त हेर्छु, मोबाइलमा खबर खबर हुनु।
के ठिक हुन्छ नबोल्ने के
भोकले होला नि आज साढे कति 3:30 लागेन बिहान
3:30 बजे उठेर
अहिले हो क्या बिहान भिडियो गर्ने, बेलुका त अलिक नराम्रो हुन्छ।
निद्रा नपुगेर होला कि सबै होला लाग्छ।
अनि
अहिले ऊ त्यता गएपछि घन्टा सर मन्टा हुन्छ पहिला।
ल अहिले हामी खाजा र यहाँ हिँड्न लाग्यो नाउडाबाट। आमा छोरी जहिले पनि यहीँबाट अनि सर हुनुहुन्छ यहाँ, मम्मी छोरी। अहिले ठ्याक्क नौडाँडा अब हामी यहाँ हिँड्न लाग्यो है।
सोभा चना चाहियो त।
ल अब हामी खाजा खाएर हिँड्न लाग्यो।
के हो यो चुइगम हो?
अब पूजा गरेर भरे कतिखेर थाहै छैन। सो गाइस
देख्छु होला।
तोराङ तोराङ
ससुराबा
देवार
देवार भेना न
नमस्ते। आशीर्वाद दिया रोक दिया
भैँसीगोडा भन्ने ठाउँमा आइपुग्यो है। ज्यामिरेबाट 2 किलोमिटर यता हो। अनि गाडी राख्ने यहीँ हो, एकदम ओह्रालो छ। पोहोर यहीँ हो गाडी फसेको, पोहोरको भिडियो नि छ। हाम्रो सर हुन्छ, पोहोर आएन, अहिले चाहिँ आएछ। आउनुपर्छ यस्तो पूजाहरूमा। ओ हेलो गाइज, हो हामी फेरि पोहोर आएको ठाउँमा आएछ हामी, कुलिन पूजामा हो। अहिले चाहिँ म शीतलो तापेर बसेको एकदम गरिमहरू। यो भैँसीगोडा भन्ने ठाउँ हो। ज्यामिरेबाट 2-3 किलोमिटर यताभित्र थोरै पर्छ। बाटो अलिकति राम्रो रहेछ पहिलाभन्दा। पहिला त अलि राम्रो थिएन, किनभने वर्ष वर्षमा यहाँ आइराख्नुपर्छ म है। सो गाइज कस्तो लाग्यो त नि तपाईँलाई मेरो भिडियो? अब अस्ति भनौँ न स्वर्गद्वारी गएको भिडियो पनि मैले अपलोड भइसकेको छ। भिडियो त अपलोड गरेको तर थम्बनेल चाहिँ राम्रोसँग बनाएको थिएन, अगाडि चाहिँ फोटो चाहिँ राम्रो राखेको छ। सो गाइज तपाईँहरूलाई भिडियो भनौँ न अब स्टार्ट भयो ठ्याक्क मेरो युट्युब च्यानल जोडेको खोलेको 1 वर्ष कट्यो ठ्याक्क, नयाँ वर्षमा 1 वर्ष हुन्छ। अब त्यहाँबाट चाहिँ फेरि यसरी घुम्दै घुम्दै आउँदाखेरि त्यही ग्रुपहरू चाहिँ भेटिन्छ। अब नयाँ नयाँ ठाउँमा ग्रुप त एउटै हुन्छ, कोही नयाँ ग्रुप हुन्छ। सो गाइज भिडियो हेर्दै गर्नु होला, म भिडियो बनाउँदै जान्छु, नयाँ नयाँ भिडियोहरू, नयाँ नयाँ ठाउँको ब्लग, नयाँ नयाँ मान्छेहरू। सो गाइज आज कुल पूजाको भेडा है, यो खसी बजारबाट लिएर आएको। हामी गाउँमा भैँसीगढी भन्ने ठाउँमा आएको। ल हेर्नु बाबाले खाजा खाइसकेको छ।
स्याङजामा खाएको, स्याङजामा खाएको हामी। खानु है हजुर।
त्यहाँ कहाँ पाउँछ रोटी?
कुनी
ए आमा यता त क्यामेरा।
ल के गरेको?
कहाँ पाउँछ रोटी?
मुखामा हिर्काउला यार तिमीले त मुखमा हिर्काउला जस्तो गरेर।
लियो नि त लुङ्गी लाएर, लुङ्गी र टी सर्टमा कति राम्रो देखेको आमा पार्टीहरू,
दिदी बहिनी साह्रै
आमा छोरीहरू रप्पै।
ल
क्यामेरा आउँदैछ भन्नु पर्दैन।
हाम्रो मम्मी पोहोर पनि मिठो खुलाएको मलाई होइन, आज नि मिठो खुलाउँछ कि भन्ने आश छ।
मम्मीले भुलिसक्यो।
झोला सोला भिरेर अब वनतिर लागियो। अब त्यहाँ न्युरो सिरो के के पाउँछ सब खोज्ने हो यसो।
के को त्यसले न्युरो मेरा अनि
पोहोर त टिपे थियो के अरे न्युरो,
खै त्यहाँ
खोइ अब हेरौँ अब छ कि छैन त्यहाँ।
न्युरो भन्ला नि हिजो मलाई तल बस्ने नानीले एक थुप्रो ल्याइरहेको छ कि न्युरो फ्रिजमा घुसारेर आएको छ।
भन्छ कसरी थिएन त
ल है हामी अब पोहोरकै ठाउँमा आएछ हामी, अब मन्दिर ठ्याक्कै आइपुग्छ थोरै हिँडेपछि।
ए कति राम्रो यहाँ खर्कटी हालेको
पोहोर त बेसरी न्युरो टिपे थियो के अरे, अहिले पाउँछ कि पाउँदैन।
पहिला अरे लाना नि बाजु नि न जाउँ हो नि त।
पहिला पनि आरेल भयो तुरन्त। यो खर्कटी त किने कि पहिला।
हिँड्नु हिँड्नु।
हजुर डरेलो। ए हाम्रो यता हेर्नु न, यता हिँड्नु न हजुर।
एउटा पूजा चाहिँ यहाँ पारी रहेछ, भेडा चाहिँ यहाँ, भेडा र कुखुरा यो गाउँमा ऊ त्यो निलो घर भन्ने ठाउँमा रहेछ। सबै जान लाग्छ, हामी त जान्न अब पारी क्या नि। सुरु भइसकेछ, मान्छे भुत्लाएर नै अब खाने बेला भइसकेछ अब। पोहोर पनि यहीँ आएको, यसपालो फेरि पारी जाने भन्छ, खोइ हिँड्न सकिन्छ हो। यहाँ पूजा सुरु भइसकेछ, अब यसपालो चाहिँ हामी पारी जाने भन्ने छ। ललन भाइ थाकेछ लास्टै। ल हाम्रो टोलीहरू आउँदैछ, कोही पारी गइसक्यो, कोही आउँदैछ, दुई तिनजना।
अब यहाँबाट चढ्न सक्दैन त, थाली त पास गर्नु सक्छ चढ्न? चप्पल खोलेर भाग्ने मान्छे आए। तिल्दै छिटो छिटो पूजा गरौँ, दामी सड्काउने विचार छ। ल हाम्रो दिदीहरू आउँदैछ।
यो नि आथेकै हो नि। हामी
ल यसरी पूजा गर्नुभन्दा अगाडि होइन पानी सानी हालेर मन सार्नुपर्छ। छिर्र काम हो भने बल्ल मानेको भन्छ है। ल मान्यो है अहिले त। यमबहादुरको कुखुरा।
ए भ्लगर उतापट्टि गएर गर्ने कि अलि राम्रो छ सबैले देख्ने गरी।
ल पूजा भइरहेछ, पूजा कार्यक्रम भइरहेछ।
आज त थोरै भयो है।
थोरै के भन्ने हो, बाँडिएर मान्छे बाँडियो नि। ए भन।
हेर मेरो बहिनी हो होइन, पार्वती गुरुङ, धेरै धेरै पछि आउनुभएछ।
हजुर हजुर,
हाम्रो बहिनी क्याप्टेन साहब होइन, क्याप्टेन साहब हो नि त, शिरबारी थेस्यो भन्छ नि है।
क्याप्टेन साहब हो। आमा
ल हाम्रो भान्जा मङ्गले उता हेर न, मङ्गले भान्जा यो गाउँको हाम्रो हेल्पर हो, सबै कुरामा सेवा गर्ने होइन।
माइतीहरूको बाह्य पूजा गर्ने भनेको
ल मङ्गले भान्जा हो, 42 वर्ष भयो उहाँको नोकरी, यो गाउँमा सेवा गरेको, जनतालाई सेवा गरेको 42 वर्ष हो त।
नमस्कार। ल जिन्दगी यही त हो नि, एकजनालाई उडाएर पाँचजना हाँस्छ, त्यो राम्रो हो,
एउटा हाँस्ने बोल्ने चाल्ने भनेको यो त स्वास्थ्यको लागि नि बिमा हो के औषधि।
जा उतै
राम्रो हो एकदम।
यो बे के क्या आया यो या त्यसरी बाटोलाई भाइ मारे
या ए बाथे यामा लै बाथे लै
या
ल अब हामी पारी जाने हो, जानै पऱ्यो के नि नयाँ ठाउँ। पोहोर त यहाँसम्म आएको, अब यहाँ त पूजा पारी पनि छ, पूजा भेडा लिएर गएको छ हामीले होइन। अब पारी जाने हो।
हामी उतै आउँछौँ।
कस्तो लाग्यो त नि हजुरहरूलाई पूजामा आउनुभएकोमा?
हाम्रा यस पुर्खे बाजुको जुजु बाजुले राख्नै पर्छ भन्ने हिसाबले हामीले पुर्खे बाजु पूजामा उपस्थित भएको छ। हाम्रो आमाहरू, हाम्रो बुहारीहरू, भाइखलकका बुहारीहरू सम्पूर्ण हाम्रो पुर्खे बाजुले सबैलाई आशीर्वाद दिउन्।
पुग्यो अघि नै हो। फोन हान्न
ल ल ठिकै छ।
रेडी?
कलेजो मात्रै गर, कलेजो मात्रै।
पातलो मान्छे सबसे सानो हुन्छ, म सानो हुन्छ।
हाम्रो बुहारीहरू चाहिँ हेर।
नहाँस्नु है। ल
धन्यवाद। धनियाँको
यहाँ के वायु पूजा होइन? ल हामी अहिले वायु पूजा गरेर हामी चाहिँ कुल पूजामा होइन, अब कुल पूजा है। त्यो ठाउँलाई के भन्छ? होइन त्यहाँ अब हामी ठुलसरा जाँदैछु, हिँड्दैछु है। के भने यी गाउँहरूतिरको बाटो हिँड्न नि पर्छ, वर्षै पछि आउनु नि पर्छ, रमाइलो नि हुन्छ पूजामा। ल हामी हिँड्दै हो। अब भोक लाग्छ, कहाँ हो हामीलाई भाषा खुलाउने?
त्यही घरमा हौ,
ए उहाँ हो
सबै जिम्दैछ कतिखेर कतिखेर।
तिरपाल टाङ्न पर्ने साइला, ए साइला उनको सामान थियो होला बिचरा भन्दै के नभनी आइदियो कि।
ठुलसरा कुल पूजामा हिँड्दैछौँ।
हामी बाई पूजा भ्याएर अब कुल पूजामा है, भेडा त लैसकेछ उहाँ। अब हामी वहाँ गएर पूजासुजा गरिन्छ अनि खानासाना नि वहीँ खाने कार्यक्रम पनि छ है हाम्रो वहीँ। हेर्नु त घामले पोल्छ भनेर सब छाता ओरेछ। हामी त कालो मान्छे, त्यसै कालो, अब के गर्ने,
कालो हुन्छ भने चस्मा लाग्छ, क्याप टोपी ओढ्छ, ज्याकेट लाग्छ, जुत्ता लाग्छ, 35 नम्बरको जुत्ता लाग्छ है हाम्रो भ्लगरले।
आँखा देखिन भनेर मैले त। हामी हिँड्दैछ अहिले ठुलसरा। हामी अहिले ठुलसराको जङ्गलको बाटो हिँड्दैछ। ठ्याक्क यहाँ पँधेरो रहेछ, पानी सानी गाउँघरमा यस्तै हुन्छ। अर्ग्यानिक पानी हो, मिठो हुन्छ यहाँको पानी। मेरो जार पनि लिएर आउने भयो, मैले यहाँ भरेर लान्थेँ पानी। ल हामी ऊ त्यो घर हो पूजा गर्ने ठाउँ, यो घर। अब अझै छ होला 10 मिनटको बाटो। क्या दामी सिन छ है यो। अहिले चाहिँ हामी ठुलसरातिर जाँदै हो। ठ्याक्क ठुलसराको जङ्गलबाट मैले भिडियो गर्दैछु है। अब यहाँबाट हाम्रो 10 मिनट लाग्छ अझै त्यहाँ पूजा गर्ने घरमा जान। यस्तो दामी छ कि सिन। यही भेगमा हामी जाने। काटेको अनि पानी बोकेको यादहरू आउँछ बेसरी, त्यही भएर सम्झिँदै हिँड्नेछ, त्यही भएर सम्झिँदै हिँड्नेछ।
खेत हाम्रो धान खाने खेत हो क्या तलतिर।
ल तिल दाइले भाले बोक्दै हिँड्नेछ झ्याममा खाने भएर।
चरा रोक्सी तिन पानी रोक्सी।
हो गाइज, हो फाइनल्ली हामी चाहिँ पूजा गर्ने घर आइपुग्यो है। ट्याक्क लाएर अब झ्याममा चिसो चिसो के के छ तातो तातो। ल उहाँहरू चाहिँ हामी त पहिला आएर बसेको, रेडी बनाएर बस्छु भनेर त्यही भएर हामी ढिलो आएको पूजा गरेर। ल अहिले फाइनली हामी पूजा घरमा आइपुग्यो है। ल welcome छ है हाम्रो पूजा घरमा है तपाईँहरूलाई है।
रातो गाला सबैको घामले
welcome to पूजा घर।
गर्मीले मन लाग्यो।
गाइज हामी चाहिँ अहिले खाजा खाइरहेको छु। यसलाई दुध हालेको चिया भन्दैन, यसलाई कुइपा भन्छ। छ्याङ एकदम प्योर है, गाउँतिरको है, एकदम मिठो छ। यसले चाहिँ शीतलो गर्छ है, गर्मीमा खाने चिज हो।
लाइनु भएपछि पालेर
रोटी है, सेलरोटी नि बेसरी मिठो छ। म कहिले खान्थेन, अहिले मैले दुईचोटि थपेँ है रोटी। ल गाइज के छ रोटी खाएको?
यो स्टप गर्नुपर्छ कि ट्याक्क गर्ने हुन्छ?
अब यताबाट फर्काउने।
हेऱ्यो
एक एक गरी निकाल न।
भेडा काटकुट भइसक्यो। ल जयपाटीहरूले काटकुट गरिराखेको छ। बत्ती गएर शीतल भएर बसेछ, न त नाचेर बस्थे सबै। जय साहब अलि दामी चौटो बनाउनु पर्छ है।
चौटा त यता स्पेसल भइगयो नि, अर्ग्यानिक हो।
किन के नातिनु कि नातिनु काट्दैछ, पक्नु न पकाइसी खुलाउँ ल। नातिनु कि किन बत्ती गएर पुरा साइलेन्ट भएर बसेछ।
अघि के अरे नाच्ने बेलामा यति साह्रो भए गर्ने बेलामा के बारीको छेउमा झुलेर बस्यो।
काटकुट गरेर टक्क पकाउनलाई रेडी छ है। हाम्रो भाइ खतरा पकाउँछ है। टेस्ट चाहिँ हरिरहेको छ। यो भुटुवा हो, यो मासु अघि बिहान लगाएको भेडाको। ल ज्वाइँ साहब हो, गाह्रो पिरो आमा त बेरे लिउले चद। ल हाम्रो दिदीबहिनीहरू एउटै छ, सेम टु सेम छ। को दिदी को बहिनी भने छुट्याउन गाह्रो छ। अहिले हामी खानालाई रेडी छ है। सबले चाहिँ लस्कर थाल्दैछ। यही त हो नि सिस्टममा अब गाउँघरतिर है, हामी यसरी बस्ने हो आँगनमा एकदम मिले। यता ल ह्याप्पी है एकदम। हाम्रो बाबा टोली है, ल बाबा टोलीले अझै बोलाउँदैछ के नि।
यहाँ यता भनेको त अरे यहाँ भनेको त कस्तो हो?
ल।
रकमको सङ्कलन भइरहेको छ यहाँ।
होइन।
एकदम रमाइलो भएछ। यसरी जुनै ठाउँमा आफ्नो परिवार जाँदाखेरि एकदम रमाइलो गर्नुपर्छ है सब। लाईहरू एकदम खुसी छ। भित्र बसेछ होइन, पानी परेर होइन, यस्तो सबै भित्र बसेर गएको छ, कोही उभिएछ कोही बसेछ। हामी चाहिँ यहाँबाट फर्किन लाग्यो होइन, पानी परेर हिँड्न नसकेर। सो गाइज हो, तपाईँहरू चाहिँ अब पानी सानी पऱ्यो भने यसरी बस्दिनु होला। पानी बिदा भइसकेपछि हामी भाग्नुपर्छ। So guys everybody hello happy होइन, एकदम रमाइलो भएको छ, एकदम खुसी लाग्यो। हेलो गाइज, हामी अब यहाँबाट हिँड्न लाग्यो है। रमाइलो नि भयो, पानीले नि ठटायो, अनि रमाइलो नि बेसरी भएको है, तर पानीले बेसरी हान्यो। कोही अब चिसो छ, कोही शीत भिजेको छ, कोही मान्छे नि भिजेको छ। सो गाइज अब हामी यहाँबाट हिँड्न लाग्यो हो। अब मान्छे आउने क्रम भइरहेछ। म मेरो कपडा त सबै भिजेर मैले एक्स्ट्रा राखेको थिएँ यो हुटहरू, त्यही भएर हिउट लाएर बसेको। अनुहार सानो भन्छ। गाइस माफ है, भिडियो ढिलो अपलोड भएको, म गाउँतिर गएको थिएँ, अलि 4-5 दिनको काम थियो, त्यही भएर अलि भिडियो अपलोड गर्न ढिलो भयो। सो गाइज म बल्ल अहिले फुर्सद भएर म भिडियो अपलोड गर्दैछु। सो गाइज मेरो भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला र भिडियो हेरिसकेपछि सब्सक्राइब, लाइक, सेयर, कमेन्ट चाहिँ गर्नु नभुलाउँदा फेरि फेरि यस्तो भिडियो आउँछ। हस् त, बाई बाई।